भयो, हामीले 4 लाइनको बाटो बनाउन सक्यौँ, 6 लाइनको बाटो बनाउन सक्यौँ। राजनीतिक नेतृत्व आज तीन दलका तीन नेताहरू हो र विपक्षमा राजनीति गर्नुहुन्न भनेर भन्नुभएको थियो, तर अहिले किन राजनीति गर्न थाल्नुभयो प्रचण्ड? कारण के हो? एउटा वैकल्पिक राजमार्ग हामीले हाम्रो देशको राजधानीबाट जानी बनाउन सकेनौँ। अब यो देशको महारोग भ्रष्टाचार, देश भ्रष्टाचारको दलदलमा फस्यो, देशमा विकास भएन। जनताले आफ्नो करबाट जसरी सरकार पालिराखेको छ, अब धेरै भयो सरकार। जनता विकास चाहन्छ, निकास चाहन्छन्, दलहरू मिल्नु पर्छ विकासको लागि, निकासको लागि। र देशमा भ्रष्टाचारलाई पात्ता कसेर कारबाही गरेर जेलमा कोचेर तीन दलका शीर्ष नेताहरू अब रातमा राजनीति नगरौँ, बाढी पहिरो पीडितको नाममा राजनीति नगरौँ, देशमा राष्ट्रिय विपत्ति छ, सबै मिलौँ, एकले अर्काको आलोचना गरेर समय खेर नफालौँ, फलानाले गरेन ढिस्कानाले गरेन भनेर गाली गलौज गरेर समय खेर नफालौँ। अब तपाईँहरूले सिस्टम ल्याउनु भयो, तीन पटक हाम्रो देशमा राजनीति आन्दोलन भयो, मधेस आन्दोलन भयो, तर आन्दोलनको उपलब्धि के भयो? जनता समस्यामा पीडामा देशमा एउटा वैकल्पिक राजमार्ग बनाउन सकेनौँ हामीले। अब निकास, अब सांसदहरूले अहिले हामी तीनवटा सरकारमा कतिवटा सरकार छ देशमा? कतिवटा सरकार छ? 753 सरकार छ। धेरै भयो। सरकारलाई सेवा सुविधा दिँदा दिँदा देशको अर्थतन्त्र सङ्कटमा पर्यो। काङ्ग्रेस एमाले गठबन्धन छ देशमा, शक्तिशाली सरकार छ, दुई तिहाई मतको सरकार छ, तर जनताको लागि के गर्दैछ? आज सडकको अवस्था विकराल छ, कसरी मान्छे घर पुग्ने? अब प्लेनको टिकटको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, अस्ति सुनिल शर्माले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, उहाँले के भन्नुभयो? 5000 पर्ने टिकटको मूल्य उहाँले 9,500 तिर्नु। उहाँले देखाउनु, उहाँ पहिला एक हप्ता पहिला त्यही टिकटमा विराटनगर जाँदाखेरि 5000मा, अहिले 9,500मा उहाँले किन्नु पर्यो। यस्तो अवस्था छ देशको। कालो बजारीहरू सलबलाइरहेछन् देशमा, जनता ठुलो पीडामा, जनता ठुलो समस्यामा। जब थानकोटबाट ओह्रालो लाग्नुहुन्छ तपाईँ त्यो बाटो 30 वर्ष हिँड्नुभयो होला, 30 वर्षदेखि त्यो बाटोको अवस्था के छ? जस्ताको तस्तै छ। देवेन्द्र पौडेलजी जस्ताको त्यस्तै छ। उहाँले जिम्मेवारी लिनुपर्छ। म।
यो हुम्ला जुम्ला होइन, जाजरकोट पनि होइन, ताप्लेजुङ पनि होइन। काठमाडौँ उपत्यकामा 3-3 घन्टा 4-4 घन्टासम्म बचाऊ बचाऊ भनेर नागरिक चिच्याइरहँदाखेरि कहाँ थिए हाम्रा हेलिकप्टर? राति 12 बजेको पनि थिएन, 1 बजेको पनि थिएन। एमालेलाई, कङ्ग्रेसलाई मैले भन्न चाहन्न, सरकार कहाँ थियो? यसको जवाब पत्रकार साथीहरूले खोज्नु होला। एकजना पौडिन जानेको नागरिकले चाहिँ 3 जना नागरिक बचायो, सरकारको उपस्थिति देखिएन। सबै कुराको मैले विरोध गर्न चाहन्न, सेना पुलिसले सहयोग गरेको कुराको मैले विरोध गर्न चाहन्न। पत्रकार साथीहरू, सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो देखाउन सकेन। पत्रकार साथीहरू, रोसी खोलाले 3 दिनसम्म वितण्ड मचाउँदाखेरि आँखाको अगाडि धेरै घरहरू भत्किँदा जल्ला उपचार गर्ने र त्यहाँ राहतको व्यवस्थापन गर्ने कुरामा सरकार कहाँ थियो? सरकारको भूमिका जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा नभएको कुरा र सरकार हराएको कुरा तपाईँहरूले कार्टुन बनाउनु भएको छ। तपाईँले बनाएको कार्टुनप्रति हाम्रो नैतिक समर्थन छ, पूर्वाग्रह राखेर भनेको होइन पत्रकार साथीहरू। र उपत्यकामा 3 दिनसम्म लगातार बाढी आएर धेरै ठाउँमा क्षत विक्षत हुँदाखेरि एउटा पनि त्यो समयावधिमा सर्वदलीय बैठक बोलाइएन। सर्वदलीय बैठक चाहिँ प्रतिपक्षले बोलाएपछि नैतिक सङ्कट भएर सर्वदलीय बैठक बोलाइयो। मिन्जी, कङ्ग्रेसलाई मैले भन्दैन, आपतको बेलामा यस्तो हुन्छ गति। आपतको बेलामा त राति खट्नुपर्छ, 12 बजे खट्नुपर्छ, 11 बजे खट्नुपर्छ, 1 बजे खट्नुपर्छ। सरकार कहाँ थियो? अनि अहिले आएर बचाउ गरेर थुप्रै कुरा गरेर ठिक छ, अहिले पनि गरेर राम्रा कुराको हामी समर्थन गर्छौँ, तर म भन्न चाहन्छु सरकारको उपस्थिति पुगेन, सरकारको सक्रियता पुगेन। त्यसकारणले यस्तो बेलामा सरकारको चाहिँ सक्रियता, सरकारको सहभागिता योभन्दा 10 गुणा बढी हुनुपर्थ्यो। जबकि मौसमविदले, पत्रकार साथीहरू, मौसमविदले एक हप्तादेखि चिच्याइरहेका थिए प्राज्ञहरूले, सोचेभन्दा बढी क्षति हुन्छ, सोचेभन्दा बढी नोक्सानी हुन्छ, सोचेभन्दा बढी चाहिँ बाढी आउँछ, यो अहिलेको चाहिँ बाढी सहज छैन भनेर लगातार भनेको भनाइ गर्दाखेरि खोइ तयारी। अनि हाम्रो प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा जानुभयो, नेपालको प्रतिनिधित्व गरेर जानुभएको हुँदाखेरि गएको कुरालाई हाम्रो आपत्ति छैन, तर देशमा 200 भन्दा बढी नागरिकको ज्यान जाने स्थिति आइसक्यो।
तर उहाँ नियमित प्रक्रियामै बसिरहनुहुन्छ र एयरपोर्टमा आएर पत्रकारहरूको बिचमा उहाँले व्यङ्ग्य गर्नुहुन्छ। भैँसी दुहुन गएको होइन, दुध ल्याउन गएको होइन भनेर व्यङ्ग्य गर्नुहुन्छ र सहानुभूति समेत चाहिँ व्यङ्ग्यले नेपाली जनताको मृत्यु भएको चाहिँ शरीरमाथि छेदविच्छेद भएको अवस्थामा ती शब्दले नेपाली जनताप्रतिको देशको चाहिँ कार्यकारी प्रमुखको चाहिँ हैसियतले गर्नुपर्ने समवेदना, सहानुभूति, श्रद्धाञ्जली, सद्भाव प्रकट गर्न सक्दैन। र उहाँका अभिव्यक्तिहरूले पनि सरकारको चाहिँ सक्रियताप्रति व्यङ्ग्य गरेको छ। र यी सबै कुरामा सरकारको चाहिँ सहभागिता, सरकारको उपस्थिति निकै कमजोर भएको मैले महसुस गरेको छु। प्रतिपक्ष भएर भनेको होइन, सरकार पक्ष प्रतिपक्ष भन्ने कुरा हुँदैन यो बेलामा। नागरिकको ज्यान गएको बेलामा, राज्यमा विपद आपत आएको बेलामा सबै, चाहे पत्रकार, चाहे राजनीतिक दलहरू, चाहे सरकार, चाहे सेना, चाहे पुलिस, सबै एक ठाउँमा हुनुपर्छ। तर त्यसको कोअर्डिनेसन गर्ने संस्था भनेको त सरकार हो नि, कार्यकारी सरकारले संयोजन गर्नुपर्छ, सरकारले तत्त ठाउँमा सक्रिय बनाउनुपर्छ, सरकारले तत्त ठाउँमा कसको के भूमिका हो निर्वाह गर्ने कुरालाई सरकारको तर्फबाट भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। पत्रकार साथीहरू, म तपाईँहरू मार्फत भन्न चाहन्छु, सरकारको भूमिका यो बेलामा गणितले मापन गरेन, भावनाले तपाईँहरूले हेर्नुभयो भने केही पनि गर्न सकेन। सकिसकेपछि गरेर हुँदैन, आफै गरे नागरिकले, आफै सक्रिय भए, आफै जागरुक भए, आफै परिचालित भएर गरेको स्थिति हो। त्यसो भएको हुँदाखेरि इमान्दारितापूर्वक चाहिँ सरकारको उपस्थिति कमजोर रह्यो, सरकारले भने जति गर्न सकेन भनेर स्वीकार्नु नै यो बेला सहज हुन्छ। मिन्जी, तपाईँ चाहिँ साइलेन्ट व्यक्तित्व हुनुहुन्छ, हाम्रो सहकार्य पनि छ। मैले कङ्ग्रेसको आलोचना गरेको होइन, ऋषिजीले अघि भने जस्तै अहिले चाहिँ तुरुन्तै तत्काल बाढी गएको त्यही दिन सर्वदलीय बैठक बोलाएर सम्पूर्ण संयन्त्रलाई अपिल गर्न सक्नु पर्थ्यो, समय चुकिसक्यो। त्यस कारणले म के भन्न चाहन्छु भने पत्रकार साथीहरू, यो दुई तिहाईको भनिएको सरकार यो चाहिँ वास्तवमा जनताको पक्षमा भन्दा पनि कसको पक्षमा गठित भएको, कसको पक्षमा काम गर्छ भन्ने कुरा प्रष्ट हुन सकेन। र अब तपाईँहरूले अहिले भने जस्तै अब तुरुन्त जनतालाई वैकल्पिक बाटोद्वारा यो चाहिँ दसैँ मान्ने गरी जनताको व्यवस्था गर्न आवश्यक छ। महँगी घटाउनुपर्छ, जनतालाई अहिलेको यो अवस्थामा राहत दिनको निम्ति जनताका दैनिक उपभोग्य वस्तुहरू सहजतापूर्वक जनताको घर बस्तीमा पुर्याउने गरी सरकारले अध्यायको सुरुवात गर्नुपर्छ। बाटो भत्किएको ठाउँमा वैकल्पिक उपायको खोजी गर्ने, बाटो बनाउन सक्ने ठाउँमा बाटो बनाएर तत्काल सुरुवात गरेर जनतालाई राहत दिने कुरामा सरकार अगाडि बढ्नुपर्छ। त्यो चाहिँ पनि गर्न नसक्ने हो भने यो सरकारले नैतिक रूपमा जनताको बिचमा माफी मागेर मैले काम गर्न सकिनँ भनेर अगाडि बढ्नुपर्छ। योभन्दा अर्को कुनै पनि विकल्प छैन।
त्यसो भए तपाईँ सरकारको राजीनामा माग्दै हुनुहुन्छ,
र म आज यही घटनालाई मैले सरकारको चाहिँ दुई तिहाईको भनिएको सरकारको राजीनामाको कुरा गर्दिनँ, तर जनताको बिचमा सरकारले नैतिक रूपमा गर्न नसकेको कुरा भन्न सक्नुपर्छ। कहाँ सरकार चुकेकै हो?
यो सरकार चुकेकै हो।
कहाँ थिए हेलिकप्टर, कहाँ थिए साधन स्रोत, कहाँ थिए सबै कुरा? हेरिराखेका छ नि नागरिकले, बचाउन सकिन्थ्यो नि। अनि मान्छेको मृत्यु भइसकेर मान्छे चाहिँ बगेर सिद्धिसकेपछि अनि चाहिँ 5 दिनपछि उद्धार गर्छु भनेर हुन्छ मिन्जी? हुँदैन, त्यति बेला गर्न सक्नुपर्छ नि। यसरी हेर्दा यो 5 दिनसम्म आएको वितण्डापूर्ण बाढीबाट परेको प्रभावलाई नियन्त्रण गर्नको निम्ति, नागरिकको जीवनको रक्षा गर्नको निम्ति, सम्पत्तिको रक्षा गर्नको निम्ति सरकारले सकेन। त्यसकारण नैतिक रूपमा जनताको बिचमा सरकारले माफी माग्नुपर्छ र चाहिँ आउनुपर्छ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु।
त्यसो भए मलाई एउटा कुरा भन्नु, जस्तो त्रिपक्षीय सम्झौता भयो नि जलस्रोत ऊर्जाको, बङ्गलादेश, भारत, नेपालको बिच,
त्यो राम्रो कुरा हो। त्यो चाहिँ त्यो पहिले नै, पहिलेकै सरकारले, अहिलेको सरकारले गरेको होइन, मैले पूर्वाधार राखेर भनेको होइन, अहिलेको सरकारले होइन, पहिले नै सरकारले त्रिपक्षीय होइन भूमिका छ।
अहिलेको सरकारले होइन, यो भूमिका छैन, अहिलेको ऊर्जा मन्त्री दिपक खड्काको भूमिका छैन।
सरकार नेपालकै सरकार हो, नेपालको सरकार भएको हुँदा भूमिकै छैन मैले भन्दिनँ, तर पहिले नै त्यो सहमति भइसकेको थियो। गएर सोध्नु होला विद्युत प्राधिकरणलाई, त्रिपक्षीय सहमति पहिलेकै सरकारले गरेको थियो। बङ्गलादेशमा चाहिँ घटना घट्यो, परिस्थिति असहज बन्यो, अहिले आएर सम्झौता भयो। अहिलेको चाहिँ सम्झौता टुङ्गो लगाउनको निम्ति पनि गरिएको पहललाई म सम्मान गर्न चाहन्छु, किनभने हामीले चाहिँ उत्पादन गरेको विद्युत भारतसित 10,000 मेगावाट 10 वर्षमा बेच्ने पहिले नै सहमति गरेका थियौँ र तेस्रो मुलुकमा चाहिँ लैजाने कुरामा कहीँ न कहीँ कानुनी अडचन थियो, भारतको स्वीकृति चाहिन्थ्यो। भारतको स्वीकृति प्राप्त गरेर बङ्गलादेशमा हामीले जो विद्युत चाहिँ बेच्ने 40 मेगावाट विद्युत बेच्ने जुन चाहिँ सहमति गरेका छौँ, यो सकारात्मक कुरा हो। निर्णय त।
देश रोएको अवस्था छ। अर्थात् अहिलेको सङ्कट बाढी पीडितको प्रभाव विशेष गरी बागमती प्रदेशभित्र ज्यादा परेको छ। एकातिर दसैँ नेपालीहरूको महान चाड लागिसकेको छ भने अर्कोतिर राजधानीबाट जिल्लासम्म जाने अवस्था सहज रूपमा अहिले पनि भइसकेको छैन। यो अवस्थामा दुईटा चिजले, एकातिर नागरिकलाई परेको शास्ति, पूर्वाधार नाश भएको, भौतिक पूर्वाधार भनौँ नाश भएको, पानी, विद्युत, सडक, खानेपानी, सञ्चार अवरुद्ध भएको अवस्था र त्यो अवस्थालाई सहज बनाउनको लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार आफआफ्नो तागत अनुसार, गच्छे अनुसार लागिरहेको, जनताको सेवामा लागिरहे पनि रहेको छ। सँगसँगै महान चाड आएको छ, जनता भन्नाले तपाईँ हामी पनि पर्छौँ त्यहाँ। दसैँको शुभकामना गर्छु। सँगसँगै यो आपत्तिसँग जुझ्नको लागि र जनतालाई सुरक्षा दिनको लागि, सहज रूपमा घर जानको लागि, वातावरण बनाउनको लागि हामी सबै उत्तिकै जिम्मेवारमा लाग्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु। अहिले ऋषिजीले धेरै कुरा गर्नुभयो, हाम्रा कुरा पनि त्यही नै हुन्। राष्ट्रिय शक्ति बलियो भयो भने सरकार बलियो हुन्छ, सरकार बलियो भने नागरिक बलियो हुन्छन्। यति बेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ। यो सरकार बाढी पीडितले पारेको प्रभाव क्षेत्रमा गएर सेना, प्रहरी, जन सबै राज्यका अङ्गहरू परिचालित गरिरहेको छ, रेस्क्यु गरिरहेको छ, बाटो निर्माण सुरु भइरहेको छ। सँगसँगै यो सरकारले गरेको काममा नेकपा माओवादी केन्द्र हाम्रो सुनिल दाई देवेन्द्रजीको पार्टी पनि त्यो पुनर्निर्माण र जनताको सेवामा लागिरहेको छ, कङ्ग्रेस लागिरहेको छ, एमाले पनि लागिरहेको छ, अरू दल पनि लाग्नुभएको छ। त्यसो भए अहिले पार्टीहरूमा विमति, यो आपत्तिको घडीमा विमति छ भन्ने मलाई लाग्दैन। सरकारले आफ्नो गच्छे अनुसार पुल बनाउनु पर्ने, बाटो बनाउनु पर्ने, जनतालाई ओहोरदोहोर गर्नको लागि, सहज वातावरण बनाउनको लागि काम पनि गरिरहेको छ। हामी पनि त्यही फिल्डबाट आएको अहिले। अब भने जस्तो भएको छैन भन्ने कुरा सहमत भन्दैछु म।
साहब अवस्था के छ त भन्नुहोस्।
भने जस्तो केही पाएको छैन, केही भएको छैन भन्ने कुरा होइन। अहिले भर्खरै म तपाईँलाई घर
म भोलि गाउँ जान पाउँछु कि पाउँदिनँ?
सुन्नुहोस्, गाउँ जान किन नपाउने
बाटो ध्वस्तै छ, कहाँबाट जानु?
हो, बाटो सुरु पनि भएको छ। अहिले अलिकति सहज थियो भने अलिकति घुम्नुपर्ने अवस्था छ, जानै नपाउने कुरा होइन।
कि तपाईँ सुपरम्यान बनेर उडाएर लाने हो?
ठिक छ, तपाईँलाई आवश्यकता पऱ्यो भने त्यो पनि होला, तपाईँको शरीरले भ्याएन भने त्यो पनि गर्नु होला। जसरी आर्मीले मान्छे बोकेर ल्याइरहेको छ त त्यस्तै अवस्थामा लानु पनि पर्छ। त्यसो भएको हुनाले अब यो प्राकृतिक विपत्ति परेको बेलामा यो पार्टी कुन पार्टी के के पार्टी के भन्ने मेरो तर्फबाट मैले बोल्दा मैले जरुरी ठान्दिनँ। यो सबैलाई परेको पिरमार्का हो, पत्रकार साथीहरूलाई पनि परेको, हामीलाई पनि परेको। सरकारले गरेको छैन भन्ने कुरा गरेको छ, 100% भयो भन्ने कुरा होइन। सरकार एकदम अहिले भन्ने हो भने अहिलेको सरकार चाहिँ बाहिर 24 घन्टे ड्युटीमा छ। म भर्खर रोसीखोला हेरेर आएँ, यता दोलखातिर आएँ, यता धादिङ पनि हेरेर आएँ। त्यहाँ चाहिँ वास्तवमा आफ्नो गच्छे अनुसारको काम भएको छ, त्यहाँ धेरै भन्नुपर्ने अवस्था छैन। कतिपय सामाजिक संस्थाहरूले बाटामा खाना खुवाउने व्यवस्था पनि गर्नुभएको छ, पानी पुर्याउनु भएको छ। अहिले भर्खरै खुर्कोट भन्ने जहाँ तपाईँहरूलाई सिन्धुली र रामेछाप जोड्ने ठाउँ हो, भर्खर सेनाले बेली ब्रिज खुर्कोट पुर्यायो बोकेर त्यहाँ फिट गर्दैछ। रोसीखोलाका भत्केका ठाउँहरू डाइभर्सन बनाउँदैछ। गर्ने कामलाई पनि प्रोत्साहन गर्ने बानी हामीले बसाल्नुपर्छ। काम सुरु भएको छ। अब यो चिज नचाहिँदो चिज आयो, कहिले भूकम्प, कहिले कोभिड, कहिले बाढी, कहिले अर्को चिज आउन सक्छ। तर यो चिजलाई धैर्य धारण गरेर शक्तिमा बदल्दै, आफ्नो विचारलाई शक्तिमा बदल्दै प्रकृतिले दिएको वितण्डालाई फेरि सहज रूपमा जनतालाई सहज हुने खालको वातावरण बनाउनको लागि पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध छ, पार्टीहरूलाई पनि अनुरोध छ। मेरो पार्टी जहाँसम्म नेकपा एमालेका जनसङ्गठनहरू चाहे युवा हुन्, चाहे विद्यार्थी हुन्, चाहे अरू हुन्, आज चाहे त्यो बागमतीको तिर होस्, चाहे रोसीखोला होस्, चाहे धादिङको किनारा होस्, चाहे मकवानपुरको गल्ली होस्, सबै ठाउँमा सेना, प्रहरी, अरू पार्टीहरू सँगसँगै हाम्रो दल पनि जनताको पक्षमा, कामको पक्षमा दिनरात खटिरहेको छ। यसमा कुनै कमी छैन। तर फेरि पानी पर्न सक्ला, के हुन सक्ला भन्ने कुरा हो। अब म विज्ञानको विद्यार्थी त हो, तर म के घोषणा गरिदिनँ भने अब पानी पर्दैन भन्ने कुरा चाहिँ म भन्छु, किनभने मनसुन सक्यो। अब हामी सहज रूपले 4 घन्टामा पुग्ने ठाउँमा 6 घन्टा 7 घन्टा त लाग्न सक्छ। तर अब यो दसैँमा घर जाने कुरामा सबैलाई शुभकामना छ। यो चाडलाई पनि राम्रोसँग मनाऊ, दुःख भए पनि राम्रोसँग मनाऊ, हामीसँग अर्को विकल्प छैन भनेर कसैलाई केही गरेर हुने होइन। तर आफ्नो कर्ममा आफ्नो क्षेत्रमा डटो दिगो तरिकाले लाग्न सक्यौँ भने प्रकृतिलाई जित्न सकिन्छ, यो बाढी पीडितलाई, के अरे प्रकोपलाई। अब हामी चर्चा बोल्ने भन्दा पनि काममा जुटौँ। तपाईँहरूको यो लोकप्रिय मिडियाहरू पनि जनताको पक्षमा, सरकारले गरेको काममा, स्थानीय तहले गरेको काममा, सङ्घ संस्थाले गरेको काममा, राजनीतिक दलहरूले गरेको काममा तपाईँहरूको पनि सहयोग सद्भाव रहिआएको छ र योभन्दा राम्रो हुनुपर्छ भन्ने कुरा राख्छु। धन्यवाद।
आज मुख्य एजेन्डा हो देशमा। जनताले राहत पाएनन्। म तीन दलका नेताहरूलाई भन्न चाहन्छु, जो मुलुकको जिम्मेवार पार्टीका जिम्मेवार नेता नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका प्रभावशाली नेताहरू, सत्तामा पुगेका मन्त्री भएका नेताहरूलाई म साक्षी राखेर भन्न चाहन्छु, अब देशमा बाढी पहिरो पीडितहरूको लागि सरकारले के बनाउँदैछ नयाँ रणनीति, गुरु योजना? काङ्ग्रेस एमाले गठबन्धन छ देशमा, शक्तिशाली सरकार छ, दुई तिहाई मतको सरकार छ, तर जनताको लागि के गर्दैछ? आज सडकको अवस्था विकराल छ, कसरी मान्छे घर पुग्ने? पत्रकारहरूको पीडा पनि डर लाग्दो छ, कसरी घर जाने? अब प्लेनको टिकटको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, अस्ति सुनिल शर्माले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, उहाँले के भन्नुभयो? 5000 पर्ने टिकटको मूल्य उहाँले 9,500 तिर्नु पर्यो। उहाँले देखाउनु भयो। उहाँ पहिला एक हप्ता पहिला त्यही टिकटमा विराटनगर जाँदाखेरि 5000मा, अहिले 9,500मा उहाँले किन्नु पर्यो। यस्तो अवस्था छ देशको। कालो बजारीहरू सलबलाइरहेछन् देशमा, जनता ठुलो पीडामा, जनता ठुलो समस्यामा। त्यसैले आज हामीले एउटा सहमति गरौँ, तीन दलका शीर्ष नेताहरू अब रातमा राजनीति नगरौँ, बाढी पहिरो पीडितको नाममा राजनीति नगरौँ र सत्ता पक्ष र प्रतिपक्ष एक भएर राष्ट्रिय सहमति कायम गरेर देशमा राष्ट्रिय विपत्ति छ सबै मिलौँ, एकले अर्काको आलोचना गरेर समय खेर नफालौँ। काङ्ग्रेस, एमाले, माओवादी फलानुले गरेन ढिस्कानुले गरेन भनेर गाली गलौज गरेर समय खेर नफालौँ। अब तपाईँले सिस्टम ल्याउनु भयो, तीन पटक हाम्रो देशमा राजनीति आन्दोलन भयो, मधेस आन्दोलन भयो, तर आन्दोलनको उपलब्धि के भयो? जनता समस्यामा पीडामा देशमा एउटा वैकल्पिक राजमार्ग बनाउन सकेनौँ हामीले। मिन विश्वकर्माजी, तपाईँ जब थानकोटबाट ओह्रालो लाग्नुहुन्छ, तपाईँ त्यो बाटो 30 वर्ष हिँड्नुभयो होला, 30 वर्षदेखि त्यो बाटोको अवस्था के छ? जस्ताको तस्तै छ। देवेन्द्र पौडेलजी जस्ताको त्यस्तै छ, केही चेन्ज भयो? हामीले 4 लाइनको बाटो बनाउन सक्यौँ, 6 लाइनको बाटो बनाउन सक्यौँ? यस्तो अवस्था छ देशमा। एउटा वैकल्पिक राजमार्ग हामीले हाम्रो देशको राजधानीबाट जाने बनाउन सकेनौँ। ठुलो राजनीतिक नेतृत्व आज तीन दलका तीन नेताहरू हो, उहाँले जिम्मेवारी लिनुपर्छ। उहाँहरू सबै इमान्दार हो, उहाँले जिम्मेवारी लिनैपर्छ। अब निकास, अब सांसदहरूले, अहिले हामी तीनवटा सरकारमा कतिवटा सरकार छ देशमा? कतिवटा सरकार छ? 753 सरकार छ। धेरै भयो। त्यो सरकारलाई सेवा सुविधा दिँदा दिँदा देशको अर्थतन्त्र सङ्कटमा पर्यो। नेतालाई सुविधा दिँदा दिँदा जनताले उठाएर, जनताको करबाट उठेर जनताले आफ्नो करबाट जसरी सरकार पालिराखेको छ, अब धेरै भयो सरकार। अब एउटा सरकार हो कि सातवटा सरकार हो? प्रदेश सरकार कतिवटा छ? सातवटा छ। त्यसैले मेरो आग्रह छ मिन विश्वकर्माजी, देवेन्द्र पौडेलजी र हाम्रो एमालेका प्रभावशाली नेता होइन कैलाश ढुङ्गेल भने, सरी है, मैले कैलाश ढुङ्गेलजी, देवेन्द्र पौडेलजी, मिन विश्वकर्माजी, तिनैजना नेताले आज एउटा सङ्कल्प गर्नुपर्छ। अब यो देशको महारोग भ्रष्टाचार, देश भ्रष्टाचारको दलदलमा फस्यो, देशमा विकास भएन, जनता विकास चाहन्छ, निकास चाहन्छन्, दलहरू मिल्नुपर्छ विकासको लागि, निकासको लागि। र देशमा भ्रष्टाचारलाई पात्ता कसेर कारबाही गरेर जेलमा कोचेर जाने नेतृत्व चाहियो। म मिनजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसको आधिकारिक व्यक्तित्व, प्रचार विभाग प्रमुख, सञ्चार जगतलाई माया गरेको व्यक्ति, आज सञ्चारकर्मी कसरी घर जान्छन् हेर्नुहोस् त मिनजी। त्यसैले मेरो आग्रह छ, तपाईँ प्रचार विभाग प्रमुख, आज तपाईँले घोषणा गर्नुपर्छ मिनजी, तपाईँले बसको टिकट अथवा प्लेनको टिकटको व्यवस्था गरिदिनुहोस्, चाहे प्लेनको टिकट। देवलजी, कैलाशी। त्यसैले दसैँको बेला छ साथीहरू, हामीले राम्रो कुरा गरौँ। म नेताहरूलाई आग्रह गर्न चाहन्छु, एकताको कुरा गरौँ, जनतालाई समस्या र समाधानको कुरा गरौँ। अब सहकारी प्रकरणमा त हाम्रो देशका नेताहरू अहिले बोल्दै बोल्दैनन्, पीडितहरू रोइरहेछन्, मिन्जी कहाँ हुनुहुन्छ कहाँ, एक शब्द बोल्नुहुन्न।
सहकारीमा मेरो 20 लाख फसेछ, कसले दिने? सहकारीमा मेरो 20 लाख फसेछ, कसले दिने?
यसबारेमा फेरि मिन्जीले भन्नुहुनेछ। म अब कैलाश ढुङ्गेलजी, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य कैलाश ढुङ्गेलजी।